रुकुम पश्चिममा बाढीले बगाउँदा 3 जनाको मृत्यु भएको छ भने 1 जना बेपत्ता भएका छन्। आठबिसकोट नगरपालिका वडा नम्बर 12 को बगर नजिकै तातो पानी खोलाको बाढीले बगाएर 3 जना बालबालिकाको ज्यान गएको छ भने नजिकैको झिन्चौर खोलाले बगाएर 1 जना बेपत्ता भएका छन्। गैराती परेको अविरल वर्षाका कारण खोलामा आएको बाढीले घर बगाउँदा 3 जना बालबालिकाको ज्यान गएको छ र 1 जना बेपत्ता भएको नगर प्रमुख रवि केसीले जानकारी दिनुभयो। बाढीमा परेर 6 जना घाइते भएका छन्। घाइतेहरूको आठबिसकोट स्थित नगर अस्पतालमा उपचार भइरहेको छ। डोल्पा सदरमुकाम दुनै स्थित सरकारी कार्यालय र केही घरमा बाढी पसेको छ। राति 2 बजे भारी वर्षा भएसँगै स्थानीय खहरे खोलामा बाढी आउँदा दुनै बजार जलमग्न भएको छ। बाढी आएसँगै घर छोडेर मानिसहरू सुरक्षित स्थानतर्फ लागेका थिए। दुनै बजारमा रहेका सरकारी कार्यालयमा पनि बाढी पसेको छ। बाढीपछि जिल्ला प्रशासन कार्यालय डोल्पाले आवश्यक सुरक्षाकर्मी परिचालन गरिएको प्रमुख जिल्लाधिकारी तुलसी प्रसाद दाहालले बताउनुभयो। थप जानकारी दिन डोल्पाबाट हाम्रा संवाददाता सरोज थापा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सरोजजी, डोल्पाको सदरमुकाम दुनैमा गैराती बाढी पसेको भन्ने समाचार आएको छ, यसबारेमा थप जानकारी दिनुहोस्।
पक्कै पनि आज राति करिब राति 2 बजेको समयमा अविरल वर्षा र चट्याङसँगै आएको ठुलो पानीले डोल्पा सदरमुकाममा बाढी पसेको छ भने डोल्पा सदरमुकाम नजिकै रहेको यो घारीटोल र जिल्ला अदालत को म प्राङ्गण नजिकै अहिले छु। यो यहाँहरूले देख्न सक्नुहुन्छ दृश्यमा। यो जिल्ला अदालतको गेट अगाडि म अहिले बोलिरहेको छु। यो पछाडिको ब्याकग्राउन्डमा देखिएको यो बाढी आएको, यो खोलाबाट बाढी आएको हो। यो बाढीले जिल्ला अदालत को गेटमा क्षति पुर्याएको छ भने जिल्ला अदालतभित्र बाढी पसेको छ। त्यस्तै यता वन कार्यालय रहेको छ, यता साइडमा वन कार्यालयको साइडमा पनि बाढी पसेको छ। लगायत यही आसपासमा रहेका एक दर्जन जति घरहरूमा, स्थानीयको घरहरूमा बाढी पसेको छ। राति 2 बजे र 30 मिनटमा आएको बाढीले दर्जन जति स्थानीयको घरमा बाढी पस्दा स्थानीयहरू त्रसित भई अब उनी सुरक्षित स्थानतिर बाल बच्चा च्यापेर कोही नाङ्गै अवस्थामा कुदिरहेको दृश्य मैले आफैले स्वयं देखिरहेको थिएँ। अहिले यो खहरे खोलाबाट झरेको बाढीले गर्दाखेरि यहाँ दुनै बजारको तल्लो भाग र माथिल्लो भागमा क्षति पुर्याएको छ भने केही समय अगाडि तिप्ला खोलाबाट आएको बाढीले पनि 3 घरमा क्षति पुर्याएर केही पशुवस्तु चौपायाहरू र एउटा घर बगाएको थियो भने यो दुनैदेखि तिप्लासम्म निर्माण हुँदै गरेको सडकको कारणले डोल्पाको दुनै सदरमुकाम एकदमै जोखिममा रहेको छ। सो सडक निर्माण मनपरी हिसाबले आइएइआइए नगर्दा र कुन ठाउँबाट सडकलाई लिँदा अलि सुरक्षित हुन सक्छ रोडदेखि स्थानीय बस्ती भन्ने कुरालाई ध्यानमा नराख्दाखेरि यो अवस्था दुनै बजारमा भोग्नु परेको छ। र अझै पनि यो दुनै बजार भन्दा माथिको तिप्ला खोलामा पनि ठुलै बाढी आएको छ र सो बाढीले कुनै क्षति पुर्याएको छैन भने यो खहरे खोलाबाट आएको बाढीले एक दर्जन जति स्थानीयका घरहरूमा बाढी पसेर घरभित्र रहेका सबै सरसामानहरू, घरायसी सामानहरू, लत्ता कपडाहरू सबै बाढीले पुरेको छ। र जिल्ला अदालत, त्यसै गरेर यो वन कार्यालय र मालपोत कार्यालयमा समेत बाढी पसी क्षतिग्रस्त अवस्थामा यो कार्यालयहरू रहेका छन् भने सबैभन्दा बढी जिल्ला अदालत डोल्पामा यो बाढीले ठुलो क्षति पुर्याएको छ।
सरोजजी, योजनाबद्ध विकास नहुँदाखेरि जुन भेल आयो, खरे खोलाको जुन भेल दुनैमा पसेको छ, विकासको कारणले गर्दाखेरि विनाश यहाँ उत्पन्न भएको छ।
यो
अलिकति हामीलाई यो दुने सदरमुकाम कस्तो छ, किन जोखिममा छ, यो बताइदिनुहोस् त।
दुनै सदरमुकाम डोल्पाको एउटा मुख्य बजारको रूपमा रहेको सदरमुकाम दुनै बजार हो। यहाँ देखि दुनै बजारदेखि तिप्लासम्म यो निर्माण भएको यो बहुवर्षीय यो ठेक्का योजना थियो।
त्यो भिर बाटोबाट माथि दुनै बजारभन्दा सिधै माथिबाट बाटो माथि किप्ला गाउँमा लिँदै गर्दा यो बहुवर्षीय योजना ले रोड खन्दै गर्दाखेरि यो रोड खन्दै गरेको माटो ढुङ्गा र त्यो निस्केको त्यो रोड खन्दै गर्दा निस्किएको त्यो ढुङ्गा माटोलाई सही ठाउँमा पुर्याउन नसक्दाखेरि यो जथाभावी फाल्दाखेरि निर्माण कम्पनी यो अवस्था र बाढी हिसाबले थोरै पानी आउँदा पनि यो खहरे खोलाहरू त्यही माटो ढुङ्गा भएर अब रहेको माटो ढुङ्गा त्यो एउटा ड्याम बनाएर अनि यो खहरे खोलाबाट बाढी आएर स्थानीयको घरसम्म